ओहो, जेन्जि बाजे धेरै पछि आउनुभएछ त, कताबाट आउनुभयो?
यो बाबु म यो अस्ति निर्वाचन प्रहरी भएपछि बुढेसकालमा जागिर खान जानु पऱ्यो, गाउँतिर ल खटाएको थियो। अनि त्यहाँबाट चुनाव सुनाव सकाएँ, सकाएर आउँदै थिएँ तल हाम्रो गडामा तेरो बाले हो कि कसले हो खने के अरे जोतेछ र त्यहीँ गडामै फालेछ बाबु। पहिला जस्तो यो हलो जहाँ पाए त्यहीँ कहाँ फाल्नुहुन्छ त? पहिला पो आफ्नै बारीमा रुख थिए, जङ्गलतिर पनि रुख थिए, जताततै रुख थिए र काटेर हलो बनाउन पाइन्थ्यो त। अब अहिले त छैन बाबु रुख, यो घन्टीले सबै सकाइदियो, रुख छैन। त्यो भएर यो घर पनि पानी पनि परेछ बाबु हिजो अस्ति, अनि घाम पनि लागेको छैन राम्रोसित, हलो पनि भिजेछ।
यो हलो ल्याउनु भयो तपाईँले? हजुर।
त्यो भएर बाहिरतिर बाटो फालेपछि कुहिएला, यो फेरि बनाउनलाई रुख पनि छैन भनेर मैले ल्याएर आएँ। अनि ल्याएर अब यो घरभित्र राख्नुपर्छ बाबु, अब यो सोचिराख्नुपर्छ। अब यो अब बरु ट्र्याक्टर स्याक्टर किनेर उ गरौँला।
हस्।
अब यो राख,
ए यतामा त घन्टी झुन्डाउन मिल्छ।
यो घन्टी झुन्डाइदिने यसमा पनि,
अनि
त्यस्तो गरेर कहाँ हुन्छ त बाबु? अनि यो त हलो, अनि हलोमा पनि घन्टी झुन्डाइदिने तिमी।
म त झुन्डाइदिन्छु नि।
ओहो, यो त भएन बाबु, यो हुन्न, यो त म
ननिकाल्नु पर्छ, ननिकाल्नु, यस्तो नि हुँदैन, हुँदैन, यस्तो ननिकाल्नु, ननिकाल्नु, ननिकाल्नु यो घन्टी।
यो मन्दिरतिर राख के बाबु। ए ल त ल, अब नातिले भनेपछि मान्नु पर्यो। ल यो यहीँ राख, यो हलो म यहीँ झुन्डाइदिन्छु है बाबु। यो हलो सुरक्षित राख्नुपर्छ। अब रुख पनि छैन, अब अर्को बनाउनलाई अब रुख पनि सकिगयो, अब यो घाम पनि लागेको छैन आजले, यो फेरि पानीले भिजेको छ।
हस्।
ल त्यहीँ झुन्डाएर राखिराख है बा। ल म गएँ, यो कसरी नदियो अब है त हलो।
हस् बाजे। हस्।
ल गएँ बाबु
हस्, ल धन्यवाद।
है सुरुको।